पैसा चाहिँ के भएर तर सक्यो? तपाईँको त हिसाबमा चाहिँ आउँदैछ कि?
के भएर सक्यो साथीहरू? के भएर सक्यो साथीहरू?
मर्निङ सलिना, हेर्नु न त।
बित्तिकै त गाली दियो साथीहरू। अहिले हेर्नु।
कोट्याउनुहुन्छ के मम्मी? कोट्याएको कोट्याएकै गर्नुहुन्छ कि सलिनाले? मम्मीले
रातमा नि साथी, मेरो पनि पो फोन आएको थियो, दाइले पनि थाहा भयो।
यो मम्मी बेच्नु?
बेच्नु ल।
एक पा ए यो जोखेर यत्तिकै मम्मी?
अब त्यहाँ मिलाउँछु म।
कति? एक पाउ हो मम्मी?
एक पाउ नै होला यो। कति? एक पाउ नै हुन्छ।
कति पर्छ?
4 50।
50। ए मम्मीले चाहिँ पसलको लागि रेडी गर्दै हुनुहुन्छ। सलिनाको फोन आएर मलाई निन्द्रा कचकचेको माथि कसले टुकुटुकुटुकु मलाई नि फोन गर्दो रहेछ के। अनि मम्मी यता, सलिनालाई त यस्तो पो हो, तपाईँलाई त धम्की जस्तो पो, ठ्याक्कै 12 बजे है भन्थ्यो मान्छेहरूले कि मैले सुनेको हो। म के गर्नु? म चाहिँ फेरि गएँ। के पकाउनु भयो तपाईँले? ए ल आएको त ए रहेछ रहेछ आलु। म चाहिँ यहाँ यो चाहिँ आलु पाक्दैछ साथीहरू, थुक्पा थुक्पा गरम गरम। म चाहिँ झरेर ब्रस गरेँ अनि एक दुईवटा थालभाँडा धोएँ, फेरि बसेर पो बस्दो रहेछु माथि। अनि टक्क लाएर आजदेखि चाहिँ साथीहरू बजार छ, मैले अस्ति बनाएको रक्सी बेच्ने आज नि। म सलिना थुक्पा बेच्ने, म चटपटे बेच्ने, हाम्रो बुहारी चाहिँ रक्सी बेच्ने, हामी तिनजना बेच्छौँ कि। आलु पाक्यो, के गर्नु आलु सलिना? अँ उकाउने बुहारी र मैले। ए म त यो पाएको पाक्यो पाकेको छ। हाम्रो सलिनाजी काम गर्दै हुनुहुन्छ। सलिनालाई साथीहरू केटाहरूले रातभर गर्दै फोन गर्यो। हो
खेलाडीहरूले भन्नु न अनि केटाहरूले।
फेरि नि बुहारी त्यो खेलाडीहरूले पनि फोन चाहिँ 10 बजे अगाडि नै गर्नु नि। त्यो चाहिँ त्यो मैले बुझिसकेँ तर साथीहरू
अनि 12 बजीसम्म चाहिँ
सलिना सलिनाहरू आएछ के सलिनासँग बोल्नेलाई बहाना बनाएको केटाहरूले चाहिँ, तर सलिना चाहिँ अँ भनेर सुटी गएर अँ दाइलाई थर्काउँदै हुनुहुन्छ कसलाई आजदेखि। कसै त चाहिँ मलाई धम्की जस्तो लाग्यो 12 बजीसम्म ल भनेर। 12 बजे राति चाहिँ सलिना चाहिँ के गर्छ फेरि, एउटा जस्तो आयोजक भए पनि केटा मान्छेले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि एउटा छोरी मान्छे हो भनेर चाहिँ रेस्पेक्ट गर्ने छोरा मान्छेले चाहिँ कहिले पनि 10 बजेपछि फोन गर्दैन।
होइन, त्यो अरू बेला पनि बोलिराख्ने मान्छे हो कि।
ए एउटा टुलुलुलु कराउँछ, ओ सुती गएको
अनि त्यो साथी जस्तो लाग्यो क्या उनीहरूलाई पनि, त्यही भएर त मलाई नै फोन गर्छ त।
ए यस्तो भन्दै थियो त्यो मान्छेले, म आउँछु, म बोलेको बोलेको गर्छु, तिमी भिडियो बनाउने
बोल्नुहुन्न क्या, मूर्ति जस्तो छ कसम भनेको।
भ्लग बनाऊँ भनेर।
पोहोर हाम्रोमै बसेको, 2 वर्ष भयो हाम्रोमा बसेको, 4-4 दिन 8 दिन 8 दिनमा एक शब्द बोलेन। दाल पनि त्यो लगाइदिइसकेपछि मात्रै भयो भन्छ क्या, त्यस्तो खालको छ फेरि। आज अरे बोलेको बोलेको गर्छ अरे। अनि भिडियो
अनि सलिनाले चाहिँ भ्लग बनाउनु अरे।
भनेर भन्नु।
केमा उकाउँदै लाउनु थुक्पा? केमा बसाउनु सलिना?
थुक्पा चाहिँ भाँडामा होला।
त्यो ल्याउनुहोस् त बुहारी। साथीहरू पप्पा बजारमा चाहिँ हामी थुक्पा बेच्दैछौँ होइन होइन सलिना? ल हाम्रो ल सरी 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 यो चाहिँ
खसायो।
तर त्यहाँ बसेर खसायो भन्नु र यहाँ निकाल्नुमा धेरै फरक छ साथी। अथा त्यस्तै तातो छ त म के गर्नु? यहीँ बसाउनु थुक्पा।
त्यो त फोहोर हुन्छ होला हौ।
कस्तो फोहोर हुन्छ?
मम्मी, केमा थुक्पा बसाउनु?
के भन्नुभयो? हो, मारिदिनुहुन्छ कि म आफै बसाउँछु भनेको क्या, लगाइदिनु। सलिनाको काम गरिदिएर पनि हेप्दैछ साथीहरू, घर फर्क भन्दैछ त्यसले। 2 दिनपछि लगाएको ल औषधि।
अलिक आँखा ठुलो ल। अरे
लाउनु जान्नुपर्छ ल प्लिज। आँखा चाहिँ मेरो छेत्री बाहुन आ परेको यत्रो हुन्छ। छात्रै बाहुनको त आँखा ए नाक पनि बाङ्गो हुन्छ भन्नुहोस् त।
मेरो चाहिँ सिधा छ है।
तपाईँ त छेत्री बाहुनै होइन? म तर नाकहरू चाहिँ ठुलो मनपर्छ चुचु। आफ्नो चाहिँ ट्याक्क परेको हुन्छ। यो त धेर भयो नि है।
नेवारहरूको चाहिँ ठिकठाक हुन्छ।
पिरामा बस्नु न बुहारी।
अप्ठ्यारो लाग्छ त्यस्तो बस्नु।
सलिनाले नि क्यामराम्यान बनाउनु हुँदो रहेछ हाम्रो बुहारीले। मैले पनि यो आलु उकाउनु पर्ने, म उकाउँछु ल।
ल।
अब यो चाहिँ थुक्पा साथीहरू, आलु आलु यो चाहिँ म उकाउँदा खाइसक्छु होला आलु। ल पप्पा बजारमा चाहिँ हामी थुक्पा बेच्दैछौँ साथीहरू। यताको स्थानीयले चाहिँ हाम्रै पसलमा खाइदिनु पर्ने हुन्छ। आज चाहिँ अस्तिको भन्दा छिटो उठ्यौँ हामी सलिना र म। सलिना के गर्दै हुनुहुन्छ? के काम गर्नुहुँदैछ?
चाउचाउ पकाउँदै होला।
साथीहरू आँखीहरू मलाई म पो रिल्स बनाउन प्रथम भ्यू लाइकै आउँदैन।
पसिनाको खेती आँखैभरि।
आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल।
फेरि सलिना चाहिँ गीत गाउँदाखेरि अर्कै पायो, अर्कै स्वर बनाइ पठाउनु। घाम छ भित्र कालो बादल, बिचराको करौटीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
क्यामेराम्यान सामान नि भन्नुपर्ने छ अरे। एउटा बाटो पर खानुलाई।
के गर्नु ल्याउनु भएको तपाईँले? मुख चाहिँ धुनु भएको छैन साथीहरू सलिनाले।
कसरी मुख धुइन हौ?
हेर्नु न कपाल चाहिँ के हो त?
यो कपाल त यस्तै हो नि त।
यो मुख धुने मान्छेको कचेरा चाहिँ यहाँ हुन्छ, यहाँ पस्छ है यहाँ।
कचेरा त
छ्या!
छ्या।
मम्मी कहाँ जानु?
मुख मैले बिहान उठ्नु बित्तिकै धुन्छु जहिले।
ए ड्याडीले गराउनु भएको थाहा पाइन।
होइन, कचेरा छ होला, त्यो फरक कुरा के कस्तो कुरा गर्छ हौ?
कचेरा चाहिँ हुँदैन, मुख धुएपछि कचेरा हुँदैन।
कसरी हुँदैन त्यो?
हुँदैन हुँदैन।
फेरि बाङ्गो त्यो सिधा रुखलाई यो बाङ्गो छ, यो बाङ्गो हो भनेपछि बाङ्गो हो, बाङ्गो भनेको जस्तो हो क्या कुरा चाहिँ।
सलिना भन्नु तर जे कुरामा नि जित्नु खोज्छ नि बुहारी नाना।
जम्मा कुरा गर्छ के गुको प्रमाण तिमीहरूले भनेर हुने हो र म?
प्रमाण यता। ए म तिमीहरू भन्नु थाल्नुभयो, देख्नुभयो साथीहरू,
तिमीहरूले भनेर केही हुने हो र म?
मुख पनि नधुई खाजा खाने भन्ने कुरा आयो कि। अनि
खाइ पनि हाल्यो।
ड्याडीलाई सुनाइदिन्छ। ड्याडीले कराउनु भयो भने त्यो रुन्छ अरे सलिना।
ड्याडीले यस्तो कुरामा कराउँदैन।
अनि पछि मलाई के के भन्नुभयो भनेर पोल लगाइदिइहाल्छु नि। अनि अरे मलाई मम्मीले भने
सिकान यति लामो झार्छन् हामीले अनि रुन्छ।
अब त्यस्तै खाँदैछ। सिकान पुछेर सलिनाले त्यत्तिकै खानुभयो। ल थुक्पा मैले पकाउनु लागेँ यता थुक्पाको सुप। अब म पकाउँछु साथीहरू थुक्पा। अब चाहिँ म थुक्पा पकाउँछु, सलिनाले थुक्पा बेच्नुहुन्छ अरे साथीहरू। सबै हाल्नु होइन सलिना, सबै हाल्नु होइन? चाहिँ पैसा कमाउनुलाई यति दुःख हुन्छ। ल भने पोख्यो, धेर बोलेर हाल्यो। ल कति धेरै देख्नु भएको होइन सलिनाले चाहिँ कति धेरै सलिनाले थुक्पा खाएकै भिडियो बनाउनुहुन्छ नि त। अनि आज चाहिँ यो बजारको लागि, बजार भन्दा नि गेम रहेछ, अनि गेमको लागि चाहिँ यो थुक्पा म पकाउँदैछु थुक्पा। सलिना चामल खुलाउँदै हुनुहुन्छ। ल यति धेरै थुक्पा साथीहरू हेर्नु चाहिँ पकाउँदैछु म थुक्पा। आगोमा बस्दै चिसोले सिगान झर्दैछ। ए हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। यही रक्सी पनि बसाउनुहुन्छ सलिनाहरूले। अनि यहाँ ठ्याक्कै आज चाहिँ आजको दिनदेखि चाहिँ सुरु गेम। अनि पसल थाप्नुहुने अरे, पसल राख्नुहुने अरे। अनि त्यसको लागि बिहानै उठ्नुभयो सबैजना, आफ्नो आफ्नो काममा हुनुहुन्छ। अनि म चाहिँ थुक्पा पकाउँदैछु। थुक्पा आलु अघि पकाइसक्यौँ हामीले। उदयपुरको रैनीले चाहिँ शङ्खसभामा आएर यसरी थुक्पा पकाउँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू थुक्पा सलिनाले खानुभएको थुक्पै देख्नुभएको होला धेरै, तर आज चाहिँ खानु पाउने होइन, देख्नु ल। ल त छुनु त।
यसले सजिलो होइन, भएको छैन, सेतै छ नि।
यस्तै ए नलाउनु नि त यसले नि।
हुन्छ।
हजुर मम्मी।
त्यो दुलो दुलो भएको चाहिँ पो कता गएको? जाली पनि है।
मम्मी पाकेको छैन, सबै टाँसिनु थाल्यो।
यहाँ राख्ने है, यहाँ त्यो झोल छ।
सलिनाले धेरै ल्याउनु भएछ कि।
अलिक थुक्पा चाहिँ धेर भएछ। अब अकाल भयो नि त अर्कोचोटिबाट।
हजुर।
जाली पनि उता यहाँ पो थिएछ।
वाउ,
पाकेकै छैन।
जाडो महिनामा तातो तातो सुप अनि थुक्पा
पाक्छ हो, खानुपर्ने, तर पाक्नुलाई मुस्किल पर्छ यो।
खानुपर्ने। तासिँदैछ यो। त्यही त सबै तासी जाँदैछ मम्मी।
हुन्छ, तासियोस् न अलिअलि, धेरै हुन्छ अर्कोचोटिबाट अलिक
म चाहिँ फेरि नतासियोस् भन्छु कि, अनि यो म चाहिँ धेर हुन्छ भनेर सोचिरहेको थिएँ, फेरि सबै भन्नुभयो सलिनाले।
तासियो भने
अनि सबै
पाक्छ होला। 7 पोका त लाग्यो म पनि।
ठुलो अर्को यो
छैन पाकेको नि, पाकेको छैन नै होला, चुर्नै देखिँदैन थियो नि। म त तिमीलाई देखेर हो, यस्तो चाहिँ गराउनु नपाएको धेरै दिन भयो।
मम्मी
के
कान्छीलाई घुमाउने। पाके पनि छ हौ।
पाक्यो मम्मी?
छैन है, पाकेछ पाकेछ, पाकेको होला।
हो नि त। ए पाकेछ मम्मी? ल
छैन त, चुर्न छैन।
ए पाक्यो भने हुन्छ।
तिमीले धेरै
यो धेरै नै हुनु चाहिँ भयो कि, अलिकति खुल्लामा पाकेको थुक्पा राम्रो सलक सलक पनि हुन्छ। अनि
पाकेको होला, चुर्न छैन।
केमा मम्मी खल्याउने?
उहाँ उहाँ कहाँ गयो डङ्की फेरि?
ए सलिना,
हराउँछ पो त झन् त्यही बेला ऊ त।
सलिना
होइन, तेरो बाबु कहाँ बच्चा साथ हो?
यहाँ आउनु छिटो। कहाँ जानुभयो? मोबाइल चाहिँ फेरि म त बोकेरै आउँछु नि त, कामको बेला चाहिँ त्यसरी जाने हो र। भन्छु तिमीलाई मोटरमा राखेर। उदयपुरको रैनीले पकाएको थुक्पा साथीहरू। मम्मी पानी ल्याउनु हुने कि माथि आउनु भयो?
जान्छ।
त्यही सफा गरौँ।
चारोमा लाउनु पर्छ।
लाखौँ माया अर्कैले अर्कैको
अर्कैलाई चन्दा भयो ल प्लिज।
त्यो हातले हात यसमै सुप पनि बनाऊ नि डेक्चीमा।
जाने
अनि यस्तोमा फत्तै खनायो लग्यो बाल्टीमा।
वाह
बस्तीको काम गर्दा
अलिकति धेर भएछ नि।
थुक्पा
अराएको मानेको छैन।
ठिकै छ।
तपाईँले टिका लाउनु भएको भए यो नटाँसिने हो क्या।
ए त्यो त आगो ठुलो भएर टाँसिजान्छ नि।
त्यो पनि मैले एकछिनमा विषय चलाएको चलाइ गरेको कि। यो यतिकै छोडिदिनु, लाने हो धुनु। अब यो त कस्तो दब।
लाखो माया अर्कै।
ओइ साथीहरू मजाले देखाउनु न यो।
कति चाहिँ मजाले देखाउनु, क्यामेरा म्यान पनि बन्नु त। जाठा गाली पनि खानु छ क्या साथीहरू। ल्या फोन झऱ्यो। लाखो माया अर्कैलाई चन्दा भो।
पानी चाहिँ फेरि खतरा छ नि त। यो चाल्नु चाहिँ कस्तो उयो रहेछ क्या, मैले अर्कै देखेँ मेरो भिडियोमा देखाउनु भनेको क्या, त्यही भएर। कहाँ यो यत्तिकै राख्ने हो?
यो माथि राख्नु राख्नु, तल त भुइँको पानी छोयो।
भुइँको पानी पनि ठिकै छैन यति बेला। अब
धुनु कि ए धोको बनाउनु कि भन्दै थिएँ, खाएको मात्रै बनाउँछु।
यो चाहिँ यस्तो कुराहरू देख्दाखेरि चाहिँ लाग्छ नि, खानु मन लाग्छ नि भनेको।
कस्तो ए म त यत्तिकै चाहिँ प्लिज ल, उता यत्तिकै पनि खान्छ साथी, खानु त
म त खान्छु त
यत्तिकै पनि पो खान्छ त। कस्तो कमेडी
कस्तो कमेडी हो, मैले मात्रै खान्छ क्या खानेले, मलाई चाहिँ मिठै लाग्छ।
कमेडी ल प्लिज।
कान्छीलाई देखाइदिनु स्कुल जाने रहेछ।
त्यो ज्याकेट लाएर जानु नि हौ, कस्तो यस्तो जाडोमा पनि लुगा बिना गएको?
यो चाहिँ अलिक सिधा ल प्लिज। देख्नुभयो
ए यहाँ त यस्तो जाडो हुन्छ
बहिनीलाई ठिक छ त नि, के उसलाई त्यो त
भनेर ला
डढे जस्तो गनायो।
डढेको होइन क्या,
होइन हुन्छ त्यत्तिकै भरे।
होइन क्या मम्मी, भिजेको समेत छैन।
त्यसै भन्छ यो कुवेनीले। त्यस्तो सिटी लाग्दा पनि पाकेन।
के चाहिँ
हुन्छ होला, हुन्छ होला यत्तिकोले।
पाक्यो त नि सलिना, यो पाकेको छ त
फ्ल्याट्टै पार्ने सधैँ बानी थियो नि, हुन्छ।
त्यस्तै खान्छ र?
कस्तो अनि यो फेरि पकाउने होइन?
फेरि सुपसँग बनाउँदा
अनि छोरी भिजाउनु है भन्दाखेरि चाहिँ अँ परेर सुतिरहन्छु को। यति बेला चाहिँ मम्मीलाई कराउनु हुँदैछ सलिनाले, हेर्नु है।
बिर्सियो सिटी लाग्दा फ्ल्याट्टै जान्थ्यो नि।
होइन मम्मी, हिजै भिजाउनु लाउनु भएको नि तपाईँले,
भिजेर है भनेको त भिजाएन छ।
यो यस्तै हो र, यस्तै छ नि।
होइन दल्नु पर्दैन, हुन्छ हुन्छ। भरे म त त्यो थुक्पामा यस्तो गेडा गुडी बसेकै मिठो पनि लाग्छ। फ्ल्याट्टै बनाएर।
यत्तिकै भन्नुभएको यो?
होइन भुट्नु पऱ्यो नि त यो भाँडा माझ त पहिला। ए डोली
हुनेछ एक हाम्रो छुट्टै कहानी, बनाउला विशेष हामी। काम नपाउँदाखेरि दिन्छु है।
यो यसमै सुप बनाउने भनेको मैले।
हग्नु गएको समेत लाउँछ हौ साथीहरू। कस्तो छ भने बेहुरा चाहिँ खुस्किएको।
त्यही हो क्या, रियालिटी नै त्यही हो क्या।
को रियालिटी भित्रको पनि बनाइदिन्छु नि त तपाईँको, हगिराखेको धोइराखेको कन्डो धोइराखेको कस्तो छ हौ।
बनाउनु न त भोलि भरे त्यहाँ
रियालिटी भन्दैमा अस्ति त रियालिटी पनि गर्नु हुँदैन नि त।
रियालिटी भनेको पनि यही हो नि त हाम्रो।
यो त ठिक छ त। अनि हग्नु गएको भित्र बसेको भित्र टोइलेट भित्र बस्दै कराएको समेत लाउँछ हौ।
टोइलेट चाहिँ देखाउनु कुन ठुलो कुरा र? टोइलेट भन्ने कुरा चाहिँ सबै एक घर एक चर्पी हुनुपर्छ भन्ने कुरा थाहा छैन? त्यो आफ्नै टोइलेट पनि देखाउनु पर्छ मान्छेलाई। हे के गर्नु म
बस्नु न त्यहीँ,
यो निकाल्नु पर्ने के?
त्यो निकाल्नु पर्ने होइन, अब यहाँ झाट्ने हो।
कसरी झाट्ने? ल्याउनु म त।
भुल गएँ मैं।
तपाईँको फोन ल्याउनु भएको होइन? कति लाउनु तेल?
ल ल ल
कति भन्नु है?
सबै
खै छैन।
यति नै
कति लाउनु हौ तेल?
मसलामा पिस्नु लगाइदिनु के के हो?
हुँदैन न खारियो। ए यहाँ।
मसला पिस्नु भनेको के हुन्दिनु अरे?
ए जिरा पो ल्याइन छु त।
यो
त्यो त उता तेलमा खड्के।
आलु सिँगार गरी।
कस्तो चिसो तरुलले त।
यो के हो? ल लाउनु यहाँ के के पिस्नु तपाईँ लगाइदिनु ठिक्क ठिक्क। थप्पाको थुप्पाको सोप पकाउनु लाग्यौँ हामी साथीहरू।
जरुरत पर्यो के को भन्दा यसको आमै आँखामा निन्द्रा आएको, सुत्नु पाए भने सुत्थेँ हौ।
ल पर पछि यति बेला के हाँस उठ्ने मान्छे हो फेरि। नुन ललाउनु कति लाउने ती? यसो हात धोएर आएको त नि, के लाग्यो?
चिसो हातमा पनि झन् लाग्छ।
यो त हल्लिन्छ त, तल भुइँमा राखिदिनुहुन्छ कि म आफै राखौँ? माथि त हल्लिँदैछ।
सजेको छु तिम्रै निम्ति।
सोह्रै सिँगार गरी अलिकति पानी लिएर अहिले म त मसला पिस्दा त बोक्रा मात्रै खुइलाइदिन्छु।
अब यो मार्नु पो साह्रो छ।
गाउँघरमा चाहिँ साथीहरू अर्ग्यानिक चिजहरू यस्तो हुन्छ। हाम्रोमा चाहिँ सिलौटै घर जत्रो छ कि, यहाँ चाहिँ सानो
पहाड जत्रो भन्दै थियो अस्ति कसले। सिलाउटो चाहिँ कत्रो पहाड जत्रो।
फाइनल भएपछि चाहिँ कतिको म गर्नु सक्दो रहेछु। सलिना यता हाम्रो घर आउनु भएर तपाईँको पैसा कति सक्यो अरे?
आफै गर्नु छ। तपाईँको घर आउँदा त एकै रुपियाँ पनि सकिएन, किनकि गाडी भाडा धरानसम्म भयो हो। त्यहाँबाट धरानसम्म थपक्क दाइ लिनु आइहाल्नु भयो। त्यहाँदेखि उता अब दाइले खाजा खाऊ भन्दै हुनुहुन्थ्यो, मलाई लाजै लागेर खाइन।
दाइले
खाजा खा।
त्यो चाहिँ काट्यो कि पैसा चाहिँ के भएर तर सक्यो? तपाईँको त हिसाबमा चाहिँ आउँदैछ कि?
त्यही त, के भएर सक्यो साथीहरू, यही राखिदिनु ल थम्बनेलमा।
ल ल गर्दाखेरि तर हामी दुईले पैसा चाहिँ केही गर्न सक्छौँ, मैले चाहिँ केही गर्दिनँ कि त्यत्तिकै सकिन्छ। सलिनाले चाहिँ
के चाहिँ किने हौ?
किनेरै सकाउनुहुन्छ।
होइन, धरानमा चाहिँ किने, एउटा ब्याग किने, अरू जे जे जस्तो भए पनि ब्याग किने, त्यो ट्राउजर किने, त्यो किने, बुनुलाई किनिदिएँ, ठिकै छ। तर त्यो 29,000 सकिजाने गरी त किनिनँ नि त हौ। 29,000ले त घर पो भर्नु पर्ने त। यस्तो छ नि हात, यस्तो अलक्षिण छ हात।
होइन हौ, बाहिर हिँडेपछि त्यस्तै हो। हामी दुईले कति कति मात्रै पैसा बोक्नु अरे अबदेखि?
2-2 हजार त्यतिले पुऱ्याउनु पर्छ। पानी किनेर नखाने
अनि गाडी भाडा
त रिस उठ्छ हौ म त।
कुनै ठाउँमा त गाडी भाडै 2000 लाग्छ साथीहरू।
त्यो पैसा भएपछि अति फुर्मेस भइगयो के, त्यही भएर म हातमा निकालिहाल्नु मन लाग्दैन।
मलाई त्यो भने नि त जिन्दगीमा म पनि यसरी साथीहरू केटीहरूसँग होटल रुम रिजर्भ गरी गरी बस्छु, त्यो चाहिँ सपना पनि थिएन के।
रिजर्भ चाहिँ होइन, बुकिङ भन्छ ल रुमलाई।
बुकिङ हो, जे भए पनि बुझाइमा छ। यो सबै अदुवा लाउनु
खै कुट्नु नहेरौँ, कुट्दा कस्तो
अनि चाहिँ त्यो पनि भयो। कति नै हामी चाहिँ बिजनेसम्यान जस्तो नि रुम।
कोही हेर्दै म त साँच्चै आफन्त खोजी खोजी आफन्तको पो जान्छु म।
म पनि त्यस्तै हो। कहाँको हामी चाहिँ बिजनेसम्यान जस्तो पुरा खाटबारीमा पनि राम्रो होटलमा एउटा रुममा बसेको, अनि तल पनि नि भेडेतारमा पनि धरानमा
हातबारीको त दाजुले तिर्दिहाल्नु भयो।
भेडेतारको ए धरानको पनि सिम्पलमै बसेको, धरानको पनि अरविन्दले तिर्दिहाल्नु भयो। आफन्त नै आफन्त। भेडेतारमा पनि दाजुहरूले आएर तिर्दिनु भएर पनि हाम्रो पैसा सकेको। अनि फेरि खाटबारी आएर पनि दाजुले नि त कता कता लाने खाने गर्नु भएर त त्यो पैसा चाहिँ हाम्रो पैसा चाहिँ कहाँ गयो?
अँ एमबिसी पार्कतिर आउँदा पनि दाइले नै तिर्नु भएको होइन।
हाम्रो पैसा चाहिँ कहाँ गयो?
अन्त कहाँ गयो पैसा चाहिँ?
मैले के किने देख्नुभयो?
तैँले के किन्नु उता? तर उता फुर्मेसी, कस्तो फुर्मेसी खालको छ क्या छनु चाहिँ, त्यो ड्याङ ड्याङ पैसा चलाउने खालको छ।
कमाइ भने चाहिँ आठाना छैन, तर केही चाहिँ ड्याङ चाहिँ केही पनि गरिनँ ड्याङ त।
कमाइ त होइन, ड्याङ ड्याङ चलाउने खालको हुनुहुन्छ क्या, मतलब तपाईँ फुर्मेसी खालको। यो सोनिया पनि त्यस्तै छ, ड्याङ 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 चलाउँछ के, भक्कु भक्कु। त्यो कन्जुसीपन भन्नै छैन के। मेरो चाहिँ कन्जुसी चाहिँ बहुत छ है फेरि, तर पैसा चाहिँ सिद्धि नै जान्छ, सिद्धि नै जान्छ। अनि अहिले हिसाब गरेर 29,000 पैसा छैन त। अनि आई बहुत बहुत काउन्टिङ।
दुईजनाकै अकाउन्ट चाहिँ फेरि फुल छ।
अनि त मैले त लगभग त पैसा त कति सकेँ, अस्तिको 60,000 अनि अहिलेको 29,000 गरेर त कति सिद्धियो।
दुईवटा अकाउन्टमा कति कति छ?
कसम अब चाहिँ एकै रुपियाँ नचला, अबको पैसा चाहिँ राख्छु है, फ्युचर हस्बेन्डको लागि राखिदिन्छु। My future husband it's very very भनेर राखिदिन्छु।
Very very handsome. म त फेरि साथीहरू मसला पिस्दैछु, तरकारी पकाउँदै हुनुहुन्छ।
आहा भुँडी दुख्यो मेरो, भुँडी दुख्यो क्या अरू भन्दा पनि।
के खानुभयो र?
बिहान खाएको सुरजले म त बासी खाँदिनँ भन्थ्यो, त्यस्तै भयो मलाई। म चाहिँ नबनाएसम्म फेरि खाइदिन्छु।
पप्पा बजारको लागि चाहिँ सलिनाले तरकारी पकाउनु भयो। मैले आलु उक्काएँ, मसला पिसेँ।
हातपात सुनाएको हेरेर सानो
अनि सलिनाले देखेकै छ होला भिडियोमा, सलिनाले पकाउनु भयो सुप, थुक्पा मैले पकाएँ। सलिनाले धेरै थुक्पा लाउनु भन्नु भएर के दल्ली गयो। यो त
भुँडी दुखेको बेला अहिले म पोस्ट कार्ड बनाइदिन्छु है।
पोस्ट कार्ड आफै बन्नुहुन्छ है। पट्टि थुक्पाको सुप चटपटे मलाई बुहारीले दिनुभयो, खाँदैछु। अलिकति बाङ्गो भएछ थुक्पाको सुप, हेर्नुहोस् है। वाह,
तर त्यो किन के साह्रो उमालेको खै, मैले एउटा भिडियो पनि बनाऊ।
यो पाकेको। दाउरा लिनु जानुभएको रहेछ, मलाई यहीँ छोडिराख्नु भएर पाकेको होला है, कस्तो राम्रो भयो। मलाई चटपटे खाइसकेँ, सलिना दाउरामा जानु। साथीहरू, आजदेखि चाहिँ सलिनाहरूको मागेम पप्पा बजार होइन जाँदैछौँ। सलिना चाहिँ हिरोनी जस्तो कपाल छोडेर जाँदै हुनुहुन्छ। साथीहरू अलिकति हल्लाइदिनु न, हल्लाइसक्नु भयो ल प्लिज।
दियो दियो यहाँ एकजना उभिदिएर।
मुना नम्बर धिमिङलाई नै 18-19।
ल म चाहिँ यति बेला सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका 11 सिमली गाउँमा छु र सलिनाको गाउँमा। अनि यहाँ चाहिँ यो चाहिँ 5 खपन होइन, 5 खपन र के अरे
5 खपन र चापापट्टि।
यता चाहिँ चापाबोटे। ल उहाँहरूको गेम चाहिँ स्टार्ट हुनु लागेको छ। खतरा हान्नुहुन्छ जस्तो हुनुहुन्छ कि देखिनु भएको छ कि उहाँहरूको हाइट हेर्दाखेरि चाहिँ।
गर्छु।
म चाहिँ भलिबल खेल्नेहरू अल्छी लाग्दो खेलेर आइगएको कि साथीहरू। सलिना ठ्याक्कै भलिबल खेल्नेहरू आइपुग्नु भयो। मलाई भिडियो बनाउनु लाज लाग्यो। मलाई चाहिँ अघि त्यो खतरावाला नखेल्ने भएर घर आइगएको। म फेरि सामान पुऱ्याउनु जाँदैछु। अनि सलिनाले चाहिँ ओछ्यान मिलाइदिँदै हुनुहुन्छ। बाबा मम्मी खेतमा हुनुहुन्छ अनि भाइ बुहारी नानी घरमा, कान्छी स्कुलदेखि भर्खर आउनुभएको छ। हाम्रो सलिनाजीले चाहिँ ओछ्यान मिलाइदिनु हुँदैछ साथीहरू। यस्तो चाहिँ पहिला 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 हाम्रोतिर लाग्थ्यो क्या बजार, मलाई त्यस्तै लागिरहेको छ।
गाईरङ्गमा रहेछ हौ, दुई पठाइदिएछ।
सुँगुरको मासु।
यो
म झारिदिन्छु।
म चाहिँ आइपुगेँ।
गरौँ होला, मैले त टाढा पो ल्याउँदिनँ होला।
मम्मी यता हुनुहुन्छ, बुवा अनि सुँगुरको मासु।
नानीहरू पनि खानुहुन्थ्यो होला।
खान्थ्यौँ नि अब।
अब भोलि पर्सि होला।
भोलि पर्सि 8 दिन मात्रै खानु।
ओहो, गाउँमा त
ला दाल फुटेछ।
ला दाल पोखिएछ।
ए उँधो मुन्टे चाहिँ भएछ।
ए सलिनाले नै लाउनु भएको।
सलिना राइनी त
हजुर म चाहिँ अब खेल्नु जान्छु बच्चाहरूसँग।
ल्याऊ राख्नु।
नाटक चाहिँ कन्टेन्टै उसको त मै छु क्या साथीहरू, केही हग्नु जाँदा समेत पछ्याउँछ।
मेरो आजको गेम हेर्दाखेरि चाहिँ उतापट्टि जान्छ पुग्लुकै झर्छ, यतापट्टि आउँछ पुग्लुकै झर्छ कि। अनि म चाहिँ खानु मात्रै गएँ। मेरो
खाएन पनि आज, आज केही नखाइ बस्यो मिन्यु।
खाएँ मैले। कस्तो लाग्यो आजको पहिलो दिन?
भोकै राखिस् भन्दै थियो मम्मीहरूले। कस्तो लाग्छ अब?
यता हेरेर भन्नु न हौ।
तपाईँले भन्नु न बरु कस्तो लाग्यो?
लु
हाम्रो त पप्पा बजार जहिले तहिले लागिरहेको, कस्तो लाग्छ हामीलाई आफ्नो गाउँको आयोजकको कस्तो लाग्छ?
त्यही पनि आयोजकलाई चाहिँ कस्तो लाग्छ? सुरुमा कस्तो भयो?
बबाल लाग्छ नि आयोजकलाई त। अन्त कुरा गऱ्यो कुरैको दुःख यार।
के रिस उठ्ने त ऊ अब मेकअप गरेको भिडियो गर्नुलाई।
भाग्यमानी रहेछु कि क्या हो म तिम्रै हुन। अब साथीहरू म लगाउँदैछु यो मोइस्चराइजर, यो नाम पनि मलाई थाहा छैन होइन। अनि पप्पा बजारको आज पहिलो दिनको मैले लाउनु पाउनु पर्यो नि त, अनि मैले भन्दा अगाडि ऊ लगाइहाल्छ। अनि आजको चाहिँ कस्तो भयो भने खासै त्यो भएन।
देख्नुभयो साथीहरू?
सो अब चाहिँ बेलुकी भइसकेको छ। अनि म के भयो, चाबी नै छैन हौ। अनि यसलाई चाहिँ स्किन केयर भन्छ अरे, I don't know फेरि है के गर्नु अब मलाई थाहा छैन यस्तो कुराहरू।